केहन लागै छै?
एकदम बढ़िया हवा बहै छै, केहन दामी।
लोक सब घुमै ला जे आबै छै, कते दूर दूर के लोक सब आबै छै?
बहुत गाम के आदमी सब आबै छै।
एक दाइ 4टा बस चल रहे विराटनगर से पिकनिक मनाए।
मेला के बाद में अहाँ सबके केहन अनुभव होइ छै, महसूस होइ छै?
एकदम एन्जॉय फील करै छै हम लोग, एकदम इतना वातावरण इतना का बढ़िया छै।
एहिठिनी लोहजरा ठाकुर दह कहि के बोलै छै। एहिठिनी मेला सब साल सिरुआ पाबनिमे जे छै से मेला लागै छै। जानवर सब सुगर तुगर जेना बाघ ताघ मतलब भालू तालू आबै छै। आ एकटा ई गप देखने रहियै सर, ताहि टाइममे जे छै से हम एतऽ रहियै, देखने रहियै एक बेर हाथी आयल रहै 4टा, तऽ एहि जङ्गलेमे आयल रहै। बढ़िआँके तऽ खैने छै सर।
नमस्ते, म सुनिता कुमारी शाह, घरमे सप्तरी राजविराज पर्छ। भिजिट मधेसको म चाहिँ प्रदेश नम्बर 2 को कोअर्डिनेटर पनि हो। यहाँको बारेमा चाहिँ एकचोटि म आएको थिएँ, तर त्यति राम्रोसँग मैले घुम्न पाइनँ र आज मैले घुम्ने उद्देश्यले नै आएको हो। यहाँबाट जानकारी लिन, घुम्नलाई, मनोरञ्जन रमाइलो गर्ने उद्देश्यले नै आएको हो। र भिजिट मधेसको लागि पनि हामीले यसलाई त्यसमा चाहिँ राखेको छ र यसको बारेमा विस्तृत अझै डिटेल्स लिएर अझ हामीले ब्रिफ गरेर त्यहाँ राख्न सकोस् भनेर उद्देश्य। म चाहिँ 6 मन्थ पहिले, 6 महिना पहिले मैले यहाँ आएको थिएँ। पहिला चाहिँ एकदमै मतलब भिड थियो र बाहिर बाहिरका अब अरू अरू जिल्लाका पनि घुम्ने उद्देश्यले आएका चाहिँ युवाहरू, प्राय युवा र युवतीहरूलाई चाहिँ मैले यहाँ बगैँचामा यी फुलबारीमा हेर्न पाएको थिएँ। तिनीहरू पिकनिक रमाइलो गर्दै मनोरञ्जन ठाउँ ठाउँमा चाहिँ एकै ठाउँमा 4 ठाउँबाट 5 ठाउँबाट आएका चाहिँ सबै चाहिँ त्यो आँट्ने खाले ठुलो चाहिँ त्यो भित्र जङ्गलको यो घनत्व जुन आएर मनोरञ्जन पिकनिक गर्ने त्यस्तो चाहिँ अनि डान्स गर्ने गीत गाउने होइन त्यस्तो उद्देश्यले तिनीहरू यहाँ चाहिँ बोटहरू चल्थ्यो जुन साइडमा राखिएको छ हेर्नुहुन्छ, त्यो बोटहरूबाट चाहिँ तिनीहरूले यहाँ पानीमा चाहिँ घुम्ने त्यस्ताहरू पनि हेर्न पाउँथ्यो। र आज चाहिँ आउँदाखेरि तपाईँको यो लकडाउनमा त्यस्तो मात्रामा त छैन, त्यतिको भिड छैन, तर यहीँको नजिकै वरपरका चाहिँ भाइ बहिनीहरूलाई हेर्न सक्नुहुन्छ। उहाँहरूले चाहिँ मनोरञ्जन गर्नको लागि र शान्त सुन्दर हाम्रो यो लोहजारा ठाकुर दह हो र यो तिरहुत गाउँपालिका वडा नम्बर 5 अन्तर्गत पर्छ। र यहाँ चाहिँ तपाईँले यो मन्दिर हेर्नुभयो, यो मन्दिरको विशेष महत्त्व छ, ठाकुर बाबा भनेर यसको छुट्टै महत्त्व छ। तपाईँले यो पोखरी हेर्दै हुनुहुन्छ, यो पोखरीमा चाहिँ अब पानीको चाहिँ कुनै मापदण्ड छैन, कतिसम्म यसको गहराई छ त्यो गहराईको लागि अहिलेसम्म त्यस्तो केही पनि मापदण्ड गरिएको अनुमानित गरिएको पाइँदैन। र पानीभित्रै नै यहाँ चाहिँ यो रुखहरू हेर्नुहुन्छ, पानीभित्रको रुख जो कि नेचुरली हो, आफैले चाहिँ यस्तो निस्केको र बनेको ठाउँ हो। र यस्ता ठाउँ चाहिँ तपाईँले नेपालभरिमै चाहिँ नमुनाको तौरमा हाम्रो यो सप्तरी जिल्लामा चाहिँ मात्र हेर्न पाउनुहुन्छ। ठाकुर बाबा भनेर भगवानको दर्जामा उहाँलाई चाहिँ मानिएको यहाँका स्थानीय बासिन्दाहरूको एउटा चाहिँ उ छ। तपाईँको 1 जनवरीमा पनि पिकनिकको स्पोट मानिने भएकोले चाहिँ यहाँ चाहिँ एकदमै भिड पाउनुहुन्छ। शान्त, जसरी गौतम बुद्ध भगवानले जस्तो शान्त ठाउँमा गएर चाहिँ ध्यान गरेको जस्तै लाग्छ यहाँ।